पनि यो बालाजु स्थित सुकुम्बासी बस्तीमा रहेको बुद्ध ज्योति बाल उद्यान आधारभूत विद्यालय चलेको छ, म तपाईँलाई यो दृश्य देखाइरहेको छु। हेर्न सक्नुहुन्छ, यहाँ पढ्दै गरेका विद्यार्थीहरू अब अन्यल भएका छन्। कसरी पढ्ने, कहाँ पढ्ने भन्ने एक खालको दुविधा सिर्जना भएको छ। र तपाईँलाई यो बालाजु स्थित सुकुम्बासी बस्तीमा रहेको यो 30औँ वर्ष सञ्चालनमा आएको यो बाल उद्यान आधारभूत बिधालय पूर्ण रूपमा ध्वस्त भएको छ, ध्वस्त हुँदैछ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। डोजर चलिरहेको छ यो स्कुलमा, यो हेर्न सक्नुहुन्छ।
दर्शक महानुभाव, यो ठ्याक्कै चाहिँ भन्नु पर्दा चाहिँ यो बालाजु बस पार्क भन्दा चाहिँ अब यो चाहिँ अलि माथितिरको एरिया खोला किनारको चाहिँ किनारमा रहेको यो बिधालय श्री बुद्ध ज्योति बाल अध्ययन आधारभूत बिधालय। त्यसै गरी तिनवटा डोजर यहाँनिर सटिक रूपमा लागि परेका छन्। काम चाहिँ बालेन शैलीमा काम भइरहेको छ। कुनै रोकटोक छैन, कुनै विरोध छैन, कुनै त्यस्तो अवरोध छैन। सुरक्षा निकायले स्थिति कन्ट्रोलमा लगेका छन्। यो पहरा देख्न सक्नुहुन्छ। त्यो साइडमा कुनै पनि यहाँ हेर्न आएको भिड अथवा त्यो प्रकारको कुनै पनि अवरोध गर्ने मानिसहरूको भिड त्यहाँ छैन। छ त केवल महानगर प्रहरी र नेपाल प्रहरी र डोजर मात्रै रहेका छन्। आफ्नै शैलीमा आफ्नै पारामा काम यहाँनिर भइरहेको छ। अर्का बिधालय मन्दिर होस् अथवा गुम्बा, चर्च, कुनै पनि संरचना बालेन शाहले चाहिँ छोडेको अवस्था छैन। सबै भत्काइएको छ। त्यसै अनुरूप यहाँको यो बिधालयमा पनि डोजर चलिरहेको यहाँहरूले देखिरहनु भएको छ। खासमा यो चाहिँ हामीले जहाँबाट चाहिँ यो दृश्य लिइरहेका छौँ, यता साइडमा चाहिँ सडक रहेको छ खोला किनारमा, तर त्यो साइडमा जो भत्काइरहेको छ त्यो साइडमा चाहिँ सडकको व्यवस्था पनि छैन। त्यो भएर ठुल्ठुला यी 1 2 3 3.5 तलाका चाहिँ घरहरू भत्काउने सिलसिला यहाँनिर चलिरहेको छ। यो चाहिँ खोला किनारको बस्तीहरू चाहिँ पहिला पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी लगायतको शक्तिको आडमा चाहिँ उनीहरूले पहिले बनाएको अथवा अहिले पनि चलाइरहेको स्थिति देखिन्छ र उनीहरूले पहिला शक्तिको आडमा अतिक्रमित गरेर खोला किनारका जग्गाहरू कब्जा गरेर चाहिँ घर बनाएको, भाडा असुलेको र अहिले पछिल्लो समय उनीहरूले अन्य जानकार नरहेका व्यक्तिहरूलाई बेचेर चाहिँ आफूहरू यहाँबाट अन्तै सरेको र अहिले कतिपय मानिसहरू मर्कामा पनि परेको देखिन्छ। कतिपय धेरैजसो एमाले, काङ्ग्रेस, माओवादीकै व्यक्तिहरू यो एरियामा यस्तो अतिक्रमित भूमिमा रहेको पाइन्छ। त्यो भएको कारणले गर्दा बालेन शाहले सुकुम्बासी बस्तीमा पनि पुरानै पार्टीका चाहिँ भनेको मान्ने व्यक्तिहरू आन्दोलनहरूमा त्यहीँबाट बढी सङ्ख्यामा आउने, कुनै विरोध प्रदर्शन हुँदाखेरि पनि एउटा योद्धा जत्थाको रूपमा चाहिँ पुरानो पार्टीहरूले चाहिँ प्रयोग गरेको देखिन्थ्यो। त्यसै गरी यस्तै एरियामा पनि बालेन र सुशासनको चाहिँ पक्षमा लागेका शक्तिहरू आएपछि चाहिँ यस्तो हुन्छ भन्ने पहिल्यै थाहा थियो। यो एरियामा पनि लगभग पुरानै पार्टीको चाहिँ पकड र एकदमै सक्रिय व्यक्तिहरू थिए कि भन्ने आशंका गर्न सकिन्छ। त्यही भएर बालेन शाहले पहिलो पटक सुकुम्बासी बस्तीहरू भत्काउनुको उद्देश्य प्रथमत खोला किनारमा चाहिँ बाढीबाट चाहिँ हुने जनधनको क्षति रोक्नु रहेको छ भने दोस्रो चाहिँ त्यहाँ पुरानो पार्टीका योद्धाहरू लड्ने भिड्ने व्यक्तिहरू, त्यसै गरी त्यहाँनिर लागु औषध र कुनै पनि ठाउँमा घटना घट्दाखेरि त्यहाँ गएर चाहिँ लुक्ने वातावरण, त्यहाँ त्यस प्रकारका व्यक्तिहरू बस्छन् भन्ने पनि यदाकदा सुनिने गरेको छ। त्यो भएर एक प्रकारले भन्ने हो भने बालेन शाह रासोपा सरकारले पुरानो पार्टीहरूको चाहिँ ढाड भाँच्ने चाहिँ काम गरेको देखिन्छ। अब यो यहाँ एकजुट भएर बसेका, यो त ठुलै छ बस्ती, तर सुकुम्बासी बस्ती लगायतका क्षेत्रमा अन्य तल तल खोला किनारमा पुग्दाखेरि चाहिँ धेरै त्यो प्रकारका व्यक्तिहरू एकीकृत भएर बसेको स्थिति थियो र अब चाहिँ यो भत्काइसकेपछि ती शक्तिहरू एकजुट भएर बसेका, एकीकृत भएर बसेका शक्तिहरू चाहिँ तितर बितर काठमाडौँमै बसे पनि कोठा लगेर चाहिँ कोही कतै कोही कतै बस्नुपर्ने स्थिति रहेको छ, कोही चाहिँ गाउँ जानुपर्ने स्थिति देखिएको छ। र त्यो भएको कारणले चाहिँ अब कुनै पनि आन्दोलन विरोध प्रदर्शन हुँदाखेरि पहिलेको जसरी एकीकृत भएर सबैले सरसल्लाह गरेर आउने स्थिति कम हुने देखिएको छ। र यो बालेन सरकारले, बालेन शाहले एकदमै योजनाबद्ध र सोच विचार गरेरै यो गरेको हुन सक्छन् भन्ने यो दोस्रो तेस्रो कारण हुन सक्छ। पहिलो कारण त नियम विधि विधान र सुशासनका लागि यो नदी किनारमा अतिक्रमित गरेर बसेका, यो चाहिँ अतिक्रमित गरेर बसेका यिनी अवैधानिक संरचनाहरू भत्काउनु यो पहिलो कानुन त पहिलो कारण हो। त्यो भएर दोस्रो कारण अरू अरू पनि रहेका छन्। त्यो कारणले गर्दा बालेन शाह सरकार, रासोपा सरकार रवि लामिछाने लगायतले सबैको सहमतिमा एकदमै युद्ध स्तरमा भत्काउने काम चलिरहेको छ। यति बेला मात्रै, आज मात्रै करिब 1000 भन्दा बढी यस्ता घरहरूमा डोजर चलाइएको छ। यो सुकुम्बासी बस्ती होइन, यो चाहिँ अतिक्रमित बस्ती हो। सुकुम्बासी बस्ती थापाथली रहेको, त्यसै गरी मनोहरा र बल्खु एरिया खोला किनारका चाहिँ त्यसमा चाहिँ ठुला घरहरू त्यति थिएनन्। मनोहरामा चाहिँ थिए, तर टहराहरू थिए। एकछिनमै आधा घन्टा एक घन्टामै बाङबुङ बनाएको अवस्था रहेको थियो। तर यहाँनिर चाहिँ ठुल्ठुला संरचनाहरू खडा गरिएको अवस्था रहेको छ।